सरकारले यो प्राधिकरणलाई मात्र होइन, हामी नेपाली जनताको सहन सक्ने क्षमता कति हो भनेर टेस्ट गरेको।
जस्तो कि हामीले देख्यौँ अब हितेन्द्र देव शाक्यलाई ल्याइएको छ र हितेन्द्र देव शाक्य त्यही नै पात्र हुन् जो चाहिँ केपी ओली निकै प्रिय मानिन्छन्, निकै पनि र सालोको नातो पनि छ भनेर भनिएको छ। किन चाहिँ हितेन्द्र देव शाक्यलाई फेरि केपी ओलीले ल्याउन कोसिस गरिरहेको छ? योभन्दा अघिल्लो पटक पनि केपी ओली हुँदै नै हितेन्द्र देव शाक्य चाहिँ आउनुभएको थियो।
सबै साथी केपी ओलीको सालो चाहिँ हुँदैन, यो तपाईँहरूलाई भन्न चाहन्छु। तर यो विद्युत प्राधिकरण मात्र होइन, सेभनको यो नेप्से इत्यादिहरूमा जुन भागबन्डा गर्यो, केयुमा जुन भागबन्डा गर्यो, यो चाहिँ नि सबै राष्ट्रिय निकायहरू जुनमा जसले जनताको सेवा गर्नुपर्ने हो त्यो सबैमा चाहिँ नि पार्टीको नजिकैको आसेपासे राखेर यो जति अरबौँको बक्यौता उठाउनु पर्ने हो त्यो नउठाउने प्रपञ्च जस्तो लाग्छ।
केवल त्यो चाहिँ नि बकौदाकै कारणले गर्दाखेरि अहिलेको सरकार सरी कुलमान घिसिङलाई चाहिँ निकालिएको।
त्यो पनि एउटा होला।
यो सरकारको यो उपलब्धि, 8 महिनाको उपलब्धि तपाईँहरूले के हेर्नु भएको छ? हिजो मात्र चाहिँ नि सभापति लामिछानेले विरोध गर्दै चाहिँ नि
हेर्नुहोस्, जिरोले 100लाई गुणान गर्यो भने जिरो नै आउँछ। उहाँहरूले पनि त्यही गर्न खोजेको हो।
रवि लामिछाने जसले चाहिँ हिजो
आज मैले अनुरोध गरेँ, यो नितान्त कुलमानजीको लागि हो, कुलमानजीकै लागि गरौँ होइन।
होइन कुलमानजीकै विषयमा, कुलमानजीकै विषयमा जसरी चाहिँ रविजीले हिजो बत्ती निभाएर क्यान्डल बाल्नु भएको छ, यसले कस्तो खालको सङ्केत दिइरहेको छ? रविजीले भन्नुभएको छ get ready for the revolution, यसको अर्थ पनि बडो खोजिरहेका छन् मान्छेले, के हुँदैछ? अब रविजी पनि सडकमा आउँदै हो।
यसमा मैले अघि पनि भने, जुन तरिकाले नेपाली नागरिकको धैर्यताको सीमा कहाँ छ भनेर राज्यले यो दुई दलको संयन्त्रले, यी ठुला दुई दलले हामीलाई जसरी रैतिकको रूपमा हेरेको छ, त्यसको बाँध फुटाउन अब नेपाली जनता पनि लाग्नुपर्छ। हामीलाई पटक पटक त्यही पात्र, त्यही ढोङ्गी पात्र, त्यही प्रवृत्ति, त्यही चरित्र भएसम्म देशको विकास चाहिँ हुँदैन भनेर मलाई लाग्छ। उहाँले त्यो।
अति भयो अब त होइन। कहिले जाग्ने जनता, कहिले जाग्ने जनता? कुलमान बालेन हिरा हो, कुलमान बालेन हिरा हो। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। भ्रष्टहरू होसियार।
6 वर्षको बच्चा छोडेर हामी देश बनाउन हिँडिरहेका छौँ। मार्नुहुन्छ भने आजै गोली हान्नुहोस्, मर्न तयार छौँ। बार बार मर्नेवाला छैन, एकैचोटि देश र जनताको निम्ति मर्न तयार छौँ। आउनुहोस्, गोली हान्नुहोस्, मलाई यही मारेर देखाउनुहोस्, म मर्न तयार छु। म बार बार मरेर बस्नेवाला छैन। यदि यो देश समृद्धिमा लाने हो भने हाम्रो विचारलाई प्रश्न गर्न जरुरी छ।
साथीहरू, ब्यारियर तोडिसकेको छ साथीहरूले।
आदरणीय।